हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल, मिठो, छिट्टो अनि हेल्दी पुदिनाको चियाको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलो पटक हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनुहोस्। जब मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। पुदिनाको चिया बनाउनको लागि सबैभन्दा पहिला मैले एकदमै फ्रेस पुदिनालाई टिपेर ल्याएँ। हेर्नुहोस् त, मैले चाहिँ यसलाई केलाएर पखालेर लिएकी छु। पुदिना रेडी भइसकेपछि टर्न गरेर एउटा चिया बनाउने दिउरी बसाल्ने। त्यसपछि यसमा कतिजनाको लागि चिया बनाउने हो त्यो अनुसार पानी राख्ने। पानी तात्दै गर्दा अलिकति नुन राख्ने। त्यसै गरी यसमा अलिकति चियापत्ती पनि राख्ने। अब चाहिँ म गुलियोको लागि एक चम्चा सक्खरलाई राख्छु। यो चाहिँ सेतो सक्खर हो। हजुरहरूले यसको ठाउँमा चिनी या मिसिरी पनि राख्न सक्नुहुन्छ। त्यसपछि केलाएर पखालेको यो मेन हरियो फ्रेस पुदिनालाई राख्ने। हेर्नुहोस् त, पुदिना राखिसकेपछि कस्तो राम्रो देखिएको छ। तातो पानीमा परिसकेपछि पुदिना चाहिँ ओइल्याउँदै जान्छ। यसमा रहेको रसहरू पानीमा रिलिज हुन्छ। अब म यसलाई एकपटक राम्रोसँग चलाइदिन्छु। अब चाहिँ यसलाई राम्रोसँग उम्लिनको लागि छोडिदिने। लगभग 2-3 मिनट पछि चाहिँ चिया पनि राम्रोसँग उम्लिन सुरु हुन्छ। अब यसलाई कम्तीमा पनि 3-4 मिनट यत्तिकै पकाउने, ताकि पुदिनामा रहेको रसहरू चाहिँ सबै पानीमा राम्रोसँग रिलिज हुनुपर्छ। मलाई चाहिँ चियाहरू मध्येको सबैभन्दा ठुलो राजा चाहिँ पुदिना चिया नै लाग्छ, किनभने यो हाम्रो स्वास्थ्यको लागि धेरै नै फाइदाजनक, आयुर्वेदिक झारमा पनि पर्छ। यो स्वादको हिसाबले पनि एकदमै मिठो हुन्छ। अन्य चियाको तुलनामा पुदिना चिया खाँदा कुनै पनि प्रकारको साइड इफेक्ट पर्दैन। त्यसमाथि पनि सबैभन्दा पहिला खाली पेटमा यसरी पुदिनाको चिया बनाएर खानाले ग्यास्ट्रिकको समस्या छ भने चाहिँ यसले बिस्तारै कम हुँदै जान्छ। यो चिया चाहिँ 3-4 मिनट पकाइसकेपछि रेडी हुन्छ। त्यसपछि मैले एउटा कपमाथि मसिनो खालको छानीलाई राखेँ। अब चाहिँ म यो पुदिना चियालाई छान्छु। छानिसकेपछि यो चाहिँ रेडी हुन्छ। आजको मेरो भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, सेयर, कमेन्ट गरी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची मलाई सपोर्ट गरिदिनु होला। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् त, मैले चिया भरेर पनि भ्याइसकेँ। माथिबाट एउटा पुदिनाको मुन्टालाई राख्दा मलाई चाहिँ एकदमै मनपर्छ। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। हजुरहरूको माया, साथ र सपोर्ट मलाई सदैव चाहिन्छ। यसै गरी अर्को नयाँ रेसिपीको साथमा भेट्नेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।